स्वागत छ मेरो आइक्यू जीके डिस्कस च्यानलमा। सदा झैँ म यसपटक पनि फेरि आज मिति 2082 3 महिना 4 गतेको बुधबारमा छापेका वस्तुगत प्रश्न उत्तर लिएर आइसकेको छु। कृपया ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नभुल्नुहोला। साथै कमेन्ट गर्न पनि नभुल्नुहोला। वस्तुगत प्रश्न, मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 145औं स्थानमा रहेको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2025 जुन 10 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल 0.622 सूचाङ्कसहित 145औं स्थानमा रहेको र पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचाङ्कमा 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको र मानव विकास सूचाङ्कमा नेपाल मध्यम खालको मानव विकास सूचाङ्क भएको मुलुकको सूचीमा रहेको भनेर राखिएको छ। त्यस्तै मानव विकास सूचाङ्क 2025 मा शीर्ष 10 मा रहेका राष्ट्रहरू के के छन्, कुन कुन हुन् त? आइसल्यान्ड है, शीर्ष पहिलो स्थानमा आइसल्यान्ड रहेको छ, जसको मानवीय सूचाङ्क चाहिँ 0.972 रहेको छ। दोस्रोमा नर्वे 0.970, तेस्रोमा स्विजरल्यान्ड 0.970, त्यस्तै चौथोमा डेनमार्क 0.962, त्यस्तै जर्मनी 0.959, त्यस्तै स्विडेन 0.959, त्यस्तै अस्ट्रेलिया सातौँ स्थानमा 0.958, त्यस्तै नेदरल्यान्ड 0.955, त्यस्तै आठौँ स्थानमा हङकङ 0.955, त्यस्तै दसौँ स्थानमा बेल्जियम 0.951, त्यस्तै आयरल्यान्ड 0.949, त्यस्तै फिनल्यान्ड 0.948, त्यस्तै सिङ्गापुर 0.946, त्यस्तै संयुक्त अधिराज्य 0.946। र त्यस्तै मानव विकास सूचाङ्क 2025 मा अन्तिम 10 राष्ट्रहरू कुन कुन हुन् त है? धेरै पटक सोध्ने क्वेसन हो, यस्ता क्वेसनहरू सोधिरहेको छ, ध्यान दिनुहोला। 193औं राष्ट्र साउथ सुडान, जो चाहिँ 0.388 अङ्क प्राप्त गरेको छ। त्यस्तै 192मा सोमालिया 0.404, त्यस्तै 191औं राष्ट्र सेन्ट्रल अफ्रिकन रिपब्लिक 0.414, त्यस्तै 190औं राष्ट्र चाड 0.416, त्यस्तै 188औं राष्ट्र नाइजर 0.419, त्यस्तै 188औं राष्ट्र माली 0.419, त्यस्तै 178औं राष्ट्र बुरुन्डी 0.439, त्यस्तै 186औं राष्ट्र बुर्किना फासो 0.459, त्यस्तै 185औं राष्ट्र सिएरा लियोन 0.467, त्यस्तै 184औं राष्ट्र यमन 0.470 र त्यस्तै 183औं राष्ट्र मडगास्कर 0.487। त्यस्तै मानव विकासमा सूचाङ्कमा 2025 मा सार्क राष्ट्रहरू है त, सार्क राष्ट्र कुन कुन स्थानमा रहेका छन्? 89औं स्थानमा श्रीलङ्का 0.776, 93औं स्थानमा माल्दिभ्स 0.766, 125औं स्थानमा भुटान 0.698, त्यस्तै 130औं राष्ट्र इन्डिया 0.685, त्यस्तै 130औं राष्ट्र बङ्गलादेश 0.685, त्यस्तै 145औं राष्ट्र नेपाल 0.622। धेरै धेरै इम्पोर्टेन्ट हो हैन। नेपाल सार्कको स्थानमा चाहिँ कति पर्छ अथवा विश्वको कति स्थानमा पर्छ भनेर चाहिँ धेरै पटक क्वेसन सोध्न सक्छ, सोधेको पनि छ।
सार्कको स्थानमा चाहिँ कति पर्छ त? 1 2 3 4 5 6 स्थानमा पर्छ सार्क राष्ट्रको भने विश्वको चाहिँ तपाईँको 145 स्थानमा पर्दछ, त्यो कुरा ध्यान दिनु होला। 168औँ राष्ट्र पाकिस्तान है, पाकिस्तान चाहिँ 168औँ राष्ट्रमा पर्छ। त्यस्तै 0.544 अङ्क प्राप्त गरेको छ। त्यस्तै 181औँ राष्ट्र अफगानिस्तान 0.496 भनेपछि सबैभन्दा माथिल्लो स्थानमा श्रीलङ्का रहेको छ भने सबैभन्दा अन्तिम स्थानमा अफगानिस्तान रहेको छ। यो कुरा ध्यान दिनु होला। अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो भनेको छ? IMR international man power recruitment है। वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै आइएमआरलाई अन्तर्राष्ट्रिय भर्ना सूचीकृत प्रणाली आइरिसको प्रमाणपत्र 2082 जेठ 26 गते प्रदान गरिएको थियो। धेरै धेरै इम्पोर्टेन्ट छ, यो आउन सक्छ। त्यो आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने 5वटा नेपाल, सिङ्गापुर, पोल्यान्ड, केन्या, मेक्सिकोका एक एक मात्रै मेन पावर कम्पनी रहेका छन् भनेको छ। इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको थियो भनेको छ? सन् 2025 जुन 13 मा भएको थियो। त्यस्तै जुन 13 मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशबीच लडाईँ सुरु भएको। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्सले इजरायलले आक्रमण जारी राखे आफ्ना आक्रमण थप बढाउने चेतावनी दिएको। त्यस्तै अर्को क्वेसन छ, विक्रम सम्वत 2082 असार 1 मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो भनेको छ। त्यस्तै रु 2 खरब 87 अरब है अनि 77 करोड बजेट राशि प्रस्तुत गरियो। सातै प्रदेशको बजेट झलक यहाँ लेखिएको छ। बागमती कुल बजेट रु 67 अरब 47 करोड 73 लाख, चालुतर्फ जसमध्ये चालुतर्फ 36 अर्ब 4 करोड 47 लाख 38.605%, सरी 38.60%। त्यस्तै पुँजीगततर्फ रु 41 अर्ब 43 करोड 26 लाख, त्यो भनेको 61.40% रहेको छ। त्यस्तै कोशी प्रदेश कुल बजेट 35 अरब 78 करोड सरी 87 करोड 99 लाख, जसमध्ये चालुतर्फ 18 अर्ब 67 करोड 33 लाख, यो भनेको 52.04% रहेको छ। त्यस्तै पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख, त्यो भनेको 47.68%। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ रु 10 करोड, त्यो भनेको 0.28% रहेको छ। त्यस्तै मधेस प्रदेशतिर जाउँ, कुल बजेट 46 अर्ब 98 करोड 33 लाख, त्यस्तै चालुतर्फ 16 अर्ब 72 करोड 5 लाख, जसमा 35.59%। त्यस्तै पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख, त्यो भनेको 64.41% रहेको छ। त्यस्तै गण्डकीतर्फ कुल बजेट रु 31 अर्ब 97 करोड 99 लाख, चालुतर्फ रु 12 अर्ब 63 करोड 66 लाख 39.52%। त्यस्तै पुँजीगततर्फ रु 9 अर्ब 9 करोड 33 लाख, त्यो भनेको 59.71%। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ रु 25 करोड, त्यो भनेको 0.78% रहेको छ। त्यस्तै हामी लुम्बिनी प्रदेशतिर जाउँ, कुल बजेट रु 38 अर्ब 91 करोड, चालुतर्फ रु 12 अर्ब 1 करोड 47 लाख, त्यो भनेको 30.88%। एकदम यो के चाहिँ हुनसक्छ भने तपाईँहरू परदेशतिर इक्जाम दिने साथीहरूको लागि चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, यो याद गर्नुहोला डेटाहरू। पुँजीगततर्फ रु 23 अर्ब 47 करोड 14 लाख, त्यो भनेको 60.32%। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ रु 3 अर्ब 42 करोड 37 लाख, त्यो भनेको 8.80%। त्यस्तै कर्णालीतर्फ कर्णालीको बजेट चाहिँ कति रहेको छ त? कुल बजेट रु 32 अर्ब 99 करोड 66 लाख, जसमध्ये चालुतर्फ रु 7 अर्ब 79 करोड 91 लाख, त्यो भनेको 23.63%। पुँजीगततर्फ रु 19 अर्ब 98 करोड 29 लाख, त्यो भनेको 60.56%। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ रु 61 करोड 50 लाख, त्यो भनेको 1.86%। त्यस्तै वित्तीय हस्तान्तरण रु 4 अर्ब 59 करोड 98 लाख, त्यो भनेको 13.94%। त्यस्तै सुदूरपश्चिमतर्फ सुदूरपश्चिमको बजेट चाहिँ कुल बजेट रु 33 अर्ब 47 करोड 60 लाख, त्यस्तै चालुतर्फ जसमध्ये चालुतर्फ रु 10 अर्ब 20 करोड 81 लाख, त्यो भनेको 33.49%। त्यस्तै पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख, त्यो भनेको 59.24%। वित्तीय व्यवस्थापनतर्फ रु 1 करोड, त्यो भनेको 0.03%। वित्तीय हस्तान्तरणतर्फ रु 3 अर्ब 42 करोड 77 लाख, यो भनेको 10.24%। यो सबै याद गर्नुहोला। त्यस्तै अर्को क्वेसन रहेको छ, हालै विक्रम सम्वत 2082 जेठ ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो भनेको छ। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङको रहेको छ। ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने सो विद्यालय नेपालको दोस्रो सामुदायिक विद्यालय बनेको है। त्यस्तै 6 नम्बर रहेछ भेरी 1 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। यो चाहिँ 270 मेगावाट। जाजरकोटको नलगाड नगरपालिका रुकुम पश्चिमको आर्बिस्कोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भएको र निर्माण सम्पन्न अवधि 5 वर्ष, लागत अनुमान 46 अर्ब रकम रहेको छ। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोबाट करिब 11 किलोमिटरको सहायक बाटो निर्माण गर्नुपर्ने जनाइएको। नदीमा 3वटा बेली ब्रिज समेत निर्माण गर्नुपर्ने भएको छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कले 2082 जेठ 27मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ भनेको छ। 2.77%मा झरेको छ। यो कुरा याद गर्नुहोला। त्यस्तै आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछिकै न्यून बिन्दुमा झरेको। राष्ट्र बैङ्कका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2.77%मा झरेको थियो। कोभिड-19को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो। आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भयो भनेको छ। यो चाहिँ तपाईँको विक्रम सम्वत 2082 जेठ 27 गते। धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। डाक्टर सजना धिमाल। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारबाट सम्मान गरिएको र हरेक वर्ष असार 2 गते सिरिजात पर्व समापनका अवसरमा सो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको। त्यस्तै राष्ट्र बैङ्कले 2082 जेठ 27मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ भनेको छ। रु 1 खरब 65 अर्ब 30 करोड रहेको छ। मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रेमिट्यान्स हालसम्मकै बढी हो र आर्थिक वर्ष 81-82 को 10 महिनाको अवस्था हेर्दा शोधान्तर बचत रु 4 अर्ब 38 अर्ब, 4 करोड 4 खर्ब 38 अर्ब। त्यस्तै विप्रेषण 13 खर्ब 56 अर्ब। कुल विदेशी मुद्रा सञ्चित रु 35 खर्ब 12 अर्ब। विश्वको पहिलो वैदिक घडी कुन हो भनेको छ? विक्रमादित्य वैदिक घडी हो। भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको समय गणना मान 30 घन्टा 1 दिन एवं 1 घन्टा 48 मिनट रहेको यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको हो। त्यस्तै पहिलो नेपाली एनिमेट फिचर फिल्म कुन हो भनेको छ? सलिना। तेजस राज जोशी निर्देशित फिल्म हो सलिना। त्यस्तै नेपालका प्रथम महालेखा परीक्षक को हुन् भनेको छ? चन्द्रबहादुर थापा। त्यस्तै अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो भनेको छ? नेपाल अधिराज्यको संविधान 2015। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो भनेको छ? अशोक विनायक। धेरै धेरै पटक लोकसेवाले सोधेको क्वेसन हो। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो भनेको छ? विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? 2081 जनवरी 22देखि। नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले भएको थियो भनेको छ? 1975मा। लोकसेवा आयोगको स्थापना कहिले भएको थियो भनेको छ? 2008 असार 1मा। नेपाल पब्लिक सर्भिस कमिसन नामबाट 2008 साल असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको। उपराष्ट्रपतिले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ भनेको छ? राष्ट्रपति समक्ष। है त हस्त नमस्ते साथीहरू, यस च्यानललाई अन्तिमसम्म हेरिदिनु भएकोमा यस्तै ज्ञान गुणका कुराहरू थप हजुरहरूलाई चाहिन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नभुल्नुहोला। नमस्ते।